नमस्कार। महाभारत द्रोण पर्व 18 राजाहरूको वर्णन 253 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। ती नारीकन श्री पितामहजीको आज्ञा भयो यो पनि, सब प्राणी बसमा हुनन् अब उपर, हे मृत्यु तिम्रै भने। आज्ञा त्यस रीतको पितामहजीको सुन्दै भइथिन् जसै, हात जोडेर ती मृत्युले पनि त बिन्ती चढाइन् तसै। हे नाति बन्धु जसै म मारिदिउँला प्राणी सबैका यहाँ, सबले गाली दिनन् मलाई निशिदिन दुखित भई मनमा। सबको सृष्टि हजुरले गरिलिनी छोरी हजुरकै भई, बाबुको सब सृष्टि नाश म गरौँ कस्ता प्रकारले गई। उसमाथि अबला हुँ त्यो कठिन काम गर्नै म सक्छु कहाँ, मेरो लायक काम बक्सनु होस् अर्को हजुरले यहाँ। रुँदै मृत्युजीले पुकार गरिलिन् त्यस्ता प्रकारको जसै, आज्ञा गर्नुभयो पितामहजीले तिनलाई यो बात तसै। हे देवी सुन पूर्व कर्म बसले प्राणी मरण त्यो हुनै, आफैले दुःख रोग व्याधि र जरा लोकमा निकाल्छन् कुनै। मान्नन् मारिलिने सबै कनती सब तिम्रो तब नामै पनि, मान्नन् मारिलिने तिनै कनती सब तिम्रो त नामै पनि। कोही छैन लिने समेत तिमीले आएर मार्यौ भने। आफै व्याधि गरी ती व्याधिहरूले प्राणी हिजो मर्दछन्, त्यसमा दोष तिमीलाई कुन तरहले लाग्नै यहाँ सक्दछन्। कर्मैले गरेकै मिले जसरी त्यो भन्छन् सबै प्राप्त भो, त्यस्तै मृत्यु पनि यहाँ मरणका कालका फगत नाम हो। पहिले कर्म गरे पछाडि उसका फल भोग्दछन् जनहरू, तिनलाई सुख दुःख दिने कसरी फेर मान्नु कुनै जनहरू। तस्मात् कारण व्यर्थको नलियो केही तर्क न मनमा, कर्ता दुःख दुःखका निमित्तहरूका खातिर बुझे मनमा। कर्ता खुद खुदका निमित्तहरूका खातिर बुझे मनमा। ब्रह्मा हुँ म मनाइने विधि बुझे मेरा हुकुमले गरे, आफ्नो काम गर लौ निमित्तहरूका खातिर भई यो घरी। कर्ता आफू नमानिले अरूको कौनै अवस्थामा, सत्कर्मैकन पक्री काम गर तिमी सन्तोष राखी यहाँ। सब प्राणीहरू आफ्नो कर्म फल भोग पाउन् भनी सृष्टि भो, सबका साथ व्यवहार उसै तरहले राख्नै ठुलो धर्म हो। तस्मात् कारण आफ्नो कर्म अनुसार जो मर्छ मर्नै दिनु योग्यै हो। तिमीले यसरी किन तापु सोही कुराको लिनु। त्यो रीतिले गरी खुब बुझाउनु हुँदा ब्रह्माजीले त्यो घरी त्यो आज्ञाले मृत्युले गरिलिन् काम आफ्नो त्यही रीति गरी। वेद व्यासजीले बताई पहिले संवाद सबै त्यो तहाँ लागे भन्न ती धर्मराजका नै बात फेरि उसै बिचमा। हे राजन अघि सृञ्जय भनी थियो प्रख्यात कुनै भूपति, तिनका पुत्र भए सुवर्ण दिन दिन मलमूत्र गर्ने अति। होला पारस नामको मणि कुनै तिनका उदरमा भनी, चोरले आई लगेर जङ्गलमा तिनको चिरो पेट पनि। तिनले त्यो मलमूत्र सुन गरिदिने नारदजीको वर थियो, पाइन्थ्यो मणि कुन नजानी तिनको त्यो चोरले ज्यान लियो। मुर्दा फ्याँकिदिई ती राजसुतको कोही वृक्षको फेदमा, त्यो चोर भागी गयो गरेर पछि तो पहिले रहन्थ्यो जहाँ। मुर्दादेखि लिए कुनै